बोलेको बोलेको रे स्टप गर्नु खोज्छु छैन त। ए आउनेवाला बेबीको लागि लजाएको हेर नि त्यो लजाएको अरे।
गाडीमा जान्छन् होला, म चाहिँ बाइकमा बिस्तारै जान्छु।
ल म चाहिँ बिस्कुटहरू लगेर जाँदैछु, अब चक्लेटहरू त हुँदैन नि त बच्चाहरूलाई। भोजपुर बजार है दर्शक चाहिँ भोजपुर बजार। खोइ पहिला जस्तो झिलिमिली छैन त यो त यार। हामी चाहिँ यहाँ लुगा छान्दैछौँ
ए यो त
साइलीको लागि। साइली चाहिँ टुवा परेर हेर्दैछ।
अलिकति छुँदै अनि माउलाई त नि क्या बच्चालाई त।
यहाँ चाहिँ हामी मसला हेर्दैछौँ, मसला खोज्दैछौँ। यहाँ मेथी चाहिँ पाइयो, ज्वानो पाइँदैछ छैन ज्वानो। हजुर हजुर
युट्युबमा देख्थेँ, हाम्रो युट्युबर भाइले भेटेँ, खुसी लाग्यो। मेरो छोराछोरी सबै चिने।
हजुर, यता हाम्रो दाइ हुनुहुन्छ। यिनीहरू हो। यो चाहिँ कस्तो भने अब बच्चाहरूलाई यो ओछ्याउने होइन, यो चाहिँ रुमालहरू अनि पटुका, यो सब स्पोन्सर बाई चाहिँ हाम्रो ममिता राई है हाम्रो। अलि एन्टीलाइट पऱ्यो क्या, यता फर्क त। ओ खै आरामसँग देखाउन भनेर लु जाऊ। ए आउन, कहाँ गएको यता?
अनि के चाहिँ गर्नु त?
के हुन्छ को रेकर्ड गरेको थिएन भन्दैछु। यहाँ आउनु।
अनि के गरेको त होला।
मैले अन मात्रै गरेको छु कि बोलेको बोलेको रे स्टप गर्नु खोज्छु छैन त। हेलो है नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके तारा युट्युब च्यानलमा।
हेलो,
म चाहिँ अघिदेखि स्टार्ट गरेर पुरा बोलेको बोलेकै भाषण ठोकेको ठोकै गर्छु होइन, भिडियो रेकर्डै भएको थिएन त, अन मात्रै भएको थिएछ नि त क्यामेरा। अनि यो चाहिँ दोस्रो भिडियो हो। हामी चाहिँ आज भोजपुर जाँदैछौँ अब हाम्रो साली नानीको सपिङको लागि होइन। ए आउनेवाला बेबीको लागि लजाएको हेर नि त्यो लजाएको अरे।
मलाई पो कम त लाज लागेन हौ।
अनि दुईजना चाहिँ अब हिँड्दै आउँछन् तल पिच रोडमा, अनि त्यहाँदेखि गाडीमा जान्छन् होला। म चाहिँ बाइकमा बिस्तारै जान्छु। यहाँ
गाडीमा जान्छन् होला, म चाहिँ बाइकमा बिस्तारै जान्छु।
पिच रोडमा गाडी चलाउनु नि गाह्रो अरे, अनि बाइकमा चलाउनु झन् गाह्रो, पुरै यस्तो उफार्छ नि त। अनि उफारेकोले गर्दा
बाइकबाट जाउँ है तिनजना।
उफारेर उफारेर अहिले मार्नलाई। अनि हेर्दै गर्नु होला दर्शकवृन्द, हामी अब भोजपुर बजार जाँदैछौँ है त। रेडी भएर जाँदैछु म पनि। दुईजना चाहिँ गइसक्यो, तल हिँड्दै होलान्। अब खोइ कसरी बोक्नु, कि तिनजना बोकौँ कि, अब अलिक गाह्रै हुन्छ फेरि। त्यो त साइलीलाई अफरोडमा थेचार्दाखेरि गाह्रो होला क्या, बाटो लास्टै अप्ठ्यारो छ नि त, चिप्लो छ फेरि, लड्यो भने खत्तम होइन, एकदम चिप्लो छ नि त बाटोहरू। हाम्रो अब पिच रोड भए त अब बोकिन्थ्यो तिनजना भए पनि, अलिक गाह्रो स्थिति छ क्या। बाइक चाहिँ मैले हिजो यसरी छोपिराखेको थिएँ, पुरै प्लास्टिकले बाइक यता रोड भइहाल्यो होइन। अनि यहाँ बाइक अब यता जानुपर्छ हामी भोजपुर जाँदा चाहिँ यो बाटो। ल दर्शकहरू म चाहिँ हिँडिसकेँ। समिताहरू चाहिँ सर्टकट बाटो गएको, धेरै तलै पुगिसकेछन्। भर्खर फोन आएको थियो, म चाहिँ यताउता के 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 गर्दाखेरि ढिलो भइहाल्यो होइन। म चाहिँ सेती बगर त आइपुग्न आँटेँ, दुई बहिनी त डाँडै काटेँ क्या हो। सर्टकट बाटो त लास्टै छिटो हुँदो रहेछ नि त नि, भेटिनँ त म त। हुन त अलिक ढिलै हिँडेको म, हिँड्नु चाहिँ सर्टकट बाटो गाउँ घरको छिटो तल पुग्छ क्या, सिधै हुन्छ नि त। रोड त घुम्यो ल छोरा पल्लो छेउ घुम्नुपर्छ। अनि केटीहरू त भेट्दैन त म त यार दुईजना त। हेट दिदी बहिनी त लास्टै उडेछ नि यार। होइन हाम्रो साली साली लास्टै टक्रा हो, त्यस्तो अवस्था छ। अब भोजपुर जानु खोज्छ, अब रहर म पनि जान्छु भन्छ होइन, तर हिँड्नु पनि सक्दैन रहेछ है। उठेछ नि त नि। अनि म त खासै हिँड्नु सक्दैन होला भनेको थिएँ नि त। अब महिना असार महिना भयो आइसक्यो, टक्रा हाम्रो साली नानी गाँठे। हेट भेट्दै छुइनँ म बाइकबाट यार। दुईजना कहाँ भयो, तल रोडै पुगिसकेको छ दुईजना त। हो बाइक त यो हो नि त यतातिरको दर्शकबिनहरू, यस्तो चलाउनु पर्ने खासमा यतातिरको रोड लागि चाहिँ। र के गर्नु भ्याउँदैन, खुट्टा टेक्नु पऱ्यो भने गाह्रो हुन्छ। अनि पिच रोड आइयो गाइस, दुई बहिनी कता कहाँबाट चढ्ने? कहाँ म रोक्दै गर्छु त।
गाडी त यहाँ रहेछ, जाने हो कि होइन?
त यहाँ
ल साइली चाहिँ हामी छोडेर जाँदैछौँ, एकछिन गाडीमा आउँछ, यहाँ दाइको गाडीमा। साइली र म जाँदै गर्छौँ हामी, ए समिता र म चाहिँ जाँदै गर्नु पऱ्यो। यहाँ एकजना फेरि हाम्रो समृद्धलाई भेट्नुपर्ने हो, फेरि स्कुल गइहाल्छ कि, त्यही भएर अनि स्कुल जानुभन्दा अगाडि हाम्रो ममिता दिदीले चाहिँ, ठुली दिदीले चाहिँ के भन्नुहुन्छ भने त्यो भेटिराख्नु है केटोलाई पनि, अलिकति त्यसो खर्चहरू दिइराख्नु 1-2 रुपियाँ, अनि त्यसै गरी अब बिस्कुटहरू के के लगिदिनु भन्नुभएको छ, त्यही भएर स्कुल गइहाल्छ र हामी चाहिँ जाँदै गर्छौँ। ज्याकेट ओढ्छौ कि ज्याकेट ओढेर हावा जान्छ? ल हामी चाहिँ हिँड्यौँ दर्शकबिनहरू यहाँबाट भोजपुरतर्फ। साइली एकछिन बिस्तारै आउँदै गर्छ। रिमझिम देखिरहेको छ दर्शकबिन, यता पारी हामी आएको ठ्याक्क ल रिमझिम देखिरहेको छ, तिमीहरू चाहिँ देखाएको छैन, अलिअलि देखिरहेको छ त रिमझिम यता ठ्याक्कै गाइज। तिमीमा चाहिँ सिरान सिरान अलिअलि देखिरहेको छ। हामी बलौटे आइपुग्यौँ दर्शकबिनहरू, दावा बजार। अब स्वाट लाएर दावा बजारै दर्शकबिनहरू, यो बलौटे भन्छ। धान रोपिसक्यो भने हरियो भइसकेको छ यता त है। ए खतरा धान रोपाइ भइसकेको छ नि यतातिर त।
पछाडि चाहिँ किन नै अट्नु
त्यो लडिन्छ भनेर कम्फर्ट नभएर बानी
त पछाडि त अप्ठ्यारो लाग्छ।
बानी के पछाडि अठाउने बानी भएपछि पछाडि अठाउनु मन लाग्छ क्या। सेरा खोलाको पुल है दर्शकबिनहरू यो। हामी चाहिँ अहिले भोजपुर आइपुगेका छौँ दर्शकबिनहरू, भोजपुर आइपुगिसक्यौँ हामी। कति मिनटमा आइपुग्यो भने घरि पनि हेरिएन यार। भोजपुर खुकुरी चोक, देउराली पनि भन्छ, पछिबाट खुकुरी चोक पनि थपियो, नाम पनि के के हो के के हो, देउरालीबाट खुकुरीको बनाएर खुकुरी चोक भयो। ट्राफिक रहेछ यतातिर, चेकिङ त गर्दैन होला नि, उताबाट आउँदा चाहिँ गर्ने होला। हामी चाहिँ भोजपुरको डाँडा गाउँनिर आइपुग्यौँ दर्शकबिनहरू। डाँडा गाउँ भन्छ, त्यहाँदेखि माथि चार भन्ज्याङ होइन।
च्याङ बनिसक्यो त, अब यता मात्रै छ है।
अँ
च्याङ बनिसक्यो, यही हो
फोन आएको आएकै गऱ्यो, उठाउँ कि हो?
बाटो
बाटो त कसम पनि होला, के हो यस्तो यो बनाउनु नि यार, तर बजार एरियाको बाटो छ्या। कहाँनिर बस्ने सोध है, हेर है, यतैतिर जस्तो लाग्थ्यो मलाई कि कहाँ पो हो? यहाँ हो?
उतो बाटोमा गयो।
कुन चाहिँ हँ बस्ने चाहिँ कहाँ हो? बस्ने कुन हो? नमस्कार हजुर, सन्चै हुनुहुन्छ? ए समृद्धलाई पो भेट्नु पऱ्यो भनेर एकछिन। समृद्ध कहाँ मैले वायर निकालेँ कि क्या हो? के गर्दैछौ दाजुभाइ? के पढ्दैछौ कि के गर्दैछौ? कुन चाहिँ जेठो?
उयो नि नाम नानी
समृद्धि जेठो हो? ए हो,
खै ऊ चाहिँ
खोइ बोलाउ न फुपू, खोइ त अहिले फुपू कि तिमी? ओ फुपू कता जानुभयो? अनि के साह्रो लुक्नु भएको?
नमस्ते सोल्टिनी। लुकेको होइन नि, यहाँ खाना बनाउँदै गरेको।
खाना बनाउँदै स्कुल जाने बेला त भयो नि त। कति बजी जान्छ? ला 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 सके। ए कोठा त यहाँ पो हो,
अनि पहिले तपाईँ यति आएको चाहिँ लाग्छ हो र।
छैन नि, यहाँ आएको छैन म कहिले पनि, पसल मात्रै आएको हो म त। ए है है केटाहरू। अनि भाइ पो अग्लो रहेछ त अनि भाइ चाहिँ अग्लो रहेछ त नि दाइ भन्दा त। ल अहिले चाहिँ हामी यहाँ हाम्रो कहाँ समृद्धको रुममा आइपुगेको छौँ।
मेरो फोन फुट्यो होला है लु। यस्तोमा
हाम्रो दिदीको छोरा चाहिँ यहाँ एकछिन बोल्ने अरे होइन। त्यो डाँडो तानेको थिएँ नि मैले हिजो,
ए त्यो भनेको अस्ति
कहाँ देखाएको थिएँ मलाई फिल्ममा? ए अहिले चाहिँ हेलमेट निकालेर चाहिँ चिनेछ। ल म चाहिँ एकछिन तल गएर आउनु पऱ्यो, एकछिन केही सामानहरू ल्याउनु पऱ्यो रे। अनि ट्याक्क लाएर अनि ट्याक्कसँगले हेर्दै गर्नु होला। कता बाटो पनि बिर्सिन्छौँ क्या ट्याक्क लाएर त। त्यही अब छोरोलाई यसो बिस्कुटहरू के के किनिदिनु है भन्नुभएको थियो दिदीले, त्यही भएर म किन्नु जाँदैछु। समिता चाहिँ झरेन, म एक्लै किनेर आउँछु। कस्तो खालको हुन्छ? राम्रो खालको
डाइजेस्टिभ पनि छ हामीसँग। यो त्यसमा म अहिले गर्छु है।
बिस्कुटहरू।
यो पनि राम्रो हुन्छ। अनि अर्को भनेको त यो चोकोपाई भइहाल्यो।
हजुर ल, म चाहिँ बिस्कुटहरू लगेर जाँदैछु। अब चक्लेटहरू चाहिँ हुँदैन नि त बच्चाहरूलाई, बिस्कुटहरू जुसहरू लाँदैछु। त्यहाँ अब दिदीले अराउनु भएको काम त गर्नु पऱ्यो, त्यही भएर। समृद्धि के हेर्नु थाल्यो मोबाइलमा बिजी हो,
के लाउँदैछ?
फिल्टर हालेको रहेछ। साली नानी चाहिँ माथि आइसक्नु भयो अरे साली चाहिँ। अनि हाम्रो समृद्ध र हाम्रो दिदी पनि बोलिसक्नुभयो, त्यही भएर हामी हिँड्दैछौँ। बाटो चाहिँ खत्तमै भएछ यतातिर यार। आमा बनाउनु नि उहिलेदेखि त्यस्तो
मनपर्छ।
कहाँनिर बसिरहनु भएको छ?
बाबा गर्नु न, हामी आउँछौँ हिँड्दै।
त्यही त कहाँनिर किन्ने मासतिर म हेर्दै गर्छु। ल
मेरो फोन त्यहाँ छ त्यसो।
ल भोजपुर बजार है दर्शक चाहिँ भोजपुर बजार। खै पहिला जस्तो झिलिमिली छैन त यो त यार। कता चाहिँ बच्चाहरूको सामान पाउने चिन्नु भएन क्या हो? आराम हुनुहुन्छ? हजुर एकदम एकदम।
सन्चै हुनुहुन्छ? ए अनि के त आज यता आज अहिले यतै हुनुहुन्छ?
हजुर आज अघि बिहान आएको होइन, हिजो आएको दिक्तेल घरबाट। हिजो चिमचिम ए चिमचिम भनेर रिमझिम आएको थियौँ, रिमझिमबाट आज दिक्तेल बजारतिर किनमेल गरौँ भनेर।
हजुर। ठिकै छ, आरामै हुनुहुन्छ?
हजुर एकदम। अनि यतै हुनुहुन्छ नि अहिले?
म अहिले यतै छु अहिले।
बाबा
ए
हजुर।
यस्तो लाउने
यस्तो मेरो त छैन, हामीले लाउनु हुँदैन, अङ्कलले मात्रै लाउनुहुन्छ त।
छोरा?
हामीले मेरो छोरा।
ए छोरी झन् ठुलो भयो होला त, छोरी त ठुलो होला त।
हजुर, ठुलो 4 पढ्दैछ त, 12 वर्ष पुगिसक्यो।
ए हो
अनि हजुर, त्यतिखेर तपाईँ आउँदाखेरि यो 6 महिनाको थियो।
यता ए हो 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 ए 6 महिना मात्रै थियो है।
तपाईँ यहाँ सुटिङ हुँदाखेरि त्यो 6 महिनाको मात्रै थियो, त्यो 6 महिनाको थियो।
यो
त्यो फिल्म सुट भएको।
हामी चाहिँ यहाँ लुगा छान्दैछौँ साइलीको लागि।
ए यो त
साइली चाहिँ टुवा परेर हेर्दैछ।
अलिकति छुँदै पितिक पितिक हुँदैछ त यो त।
यस्तै हो यो।
यस्तै पाएको भए चाहिँ राम्रो हुन्थ्यो, यस्तो चाहिँ पाएको भए राम्रो हुन्थ्यो कि।
ए
एकपट्टिको त यस्तै हुन्छ क्या बहिनी, यो जुनै भने हेर्नु त सबै लामो
यस्तो मात्रै छुट्टै पनि हुनुपर्ने हो, यस्तो राख्नु भएन है, यस्तो पनि आउँछ क्या। अनि सुरुवालहरू मात्रै पनि यस्तो मात्रै पनि
लामो गेटो यसमा छैन होइन, उसमा चाहिँ यस्तो
हो। यस्तो एक जोर लगाइराख्नु होला यो,
एक जोड मात्रै यता लानुपर्छ, त्यो लानु
बढिहाल्छ क्या बच्चा, कम त छिटो बढ्दैन रहेछ।
बच्चा अस्ति स्याहाङकोमा त स्याहाङको बिजोग भयो लुगाहरू।
बढी होइन। यो साइज ठिकै हुन्छ, नत्र ठुलो छ नि, योभन्दा पनि ठुलो साइज
ठुलोले यस्तो खालको दुइटा दुइटा राख्नु, मैला भइगएपछि फेरि धोएर
होइन यो यति नै लैजाने त एउटै
होइन नि, यो त लाउनुपर्छ भित्र, अनि फेरि मैला भइहाल्छ, अनि धोएपछि लगाउनु परेन अर्को, धोएपछि चाहिँ के लगाइदिनु।
यो चाहिँ टन्नै लानु, यो त फेर्नुपर्छ भित्र।
होइन, एक दुई जोर कपडा होइन कि यस्तो हो नि त।
बच्चाहरूलाई गाह्रो छ हौ गाइस, गाह्रो छ।
सानो सानो मलाई त आउँदैन।
कलर लागि यस्तो बेस्ट जस्तो लाग्छ। आफै पनि चुज गर्ने हो नि त आफ्नो बेबीको लागि,
आफ्नो बेबीको लागि चुज गर्नुपर्छ आफैले।
आफूले हो नि त। दाइले हेर्नुहुँदैछ तपाईँलाई कस्तो कलर मनपर्छ, अरू कलरहरू पनि छ।
हो यो चाहिँ अरू पनि लानुपर्छ त्यस्तो कपडा चाहिँ। कतिवटा भयो त्यहाँ?
दुईवटा
दुईवटा भयो, त्यो र त्यो होइन, अर्को एउटा पनि त्यो फेरि अरू कपडै छैन अनि चाहिहाल्छ नि, अरू कलर छैन है, त्योभन्दा अलिक फरक कलर अर्को भन्दा यो राम्रो कपडा हो नि।
पिङ्कमा थियो त।
यो अलिक बाक्लो खालको
यो धुयो भनेको सफ्ट हुन्छ क्या धुँदा चाहिँ।
यस्तै यस्तै टाइपको हुन्छ, खस्रो खस्रो नै।
फेरिराख्नुपर्छ यो चाहिँ, यो धुँदा सेतो हुने गरी धुनुपर्छ क्या साइली धुँदा फेरि, अनि मात्रै गएको जस्तो हुन्छ
पानी
धुनु त दाइले नै होला होइन, उहाँले धुने कुरो भएन, डेलिभरी हुँदैको एक केजी जति उहाँ लाग्छ।
फेरि।
होइन,
पाउको बनाउँदा ऊ बनाउँदा हुन्छ त यस्तो त
तोरीको बनाउँछ हौ खासमा बच्चाले सुताउने त
बच्चालाई त होइन त, माउलाई पो भनेको त। हस्पिटल उता जाँदाखेरि के बोकेर स्ट्रेचरबाट
हस्पिटलमा उहाँलाई मलाई किनेर फाइबरको सिरानी लाँदा पनि त राम्रो
स्ट्रेचरमा त
लाँदाखेरि
यसको प्याकेटमै हालिदिने है, मिल्छ।
माउलाई अरे
कस्तो ब्ल्याङ्केट,
अनि माउलाई त नि क्या, बच्चालाई त,
के भनेको होला, के भनेको होला।
बच्चालाई माउलाई
यो दुईवटा पालै पालो गरेर ओढाउनु, यो दुईवटा भयो। ल, एउटा पिस यो लुगा एउटा यो अनि एउटा यो हो होइन। अनि अलिकति ठुलो भएको बेलामा पनि चाहिन्छ
बच्चालाई खुट्टामा चाहिँ
खुट्टाको मोजाहरू, हातको मोजाहरू, अनि पछि लाउँदाखेरि अर्को अरू अरू सुरुवाल पनि लानुपर्छ कि, यस्ता सुरुवाल सानो सानो सुरुवालहरू छ होला, तिनीहरू पनि लानुपर्छ।
खुट्टाको त यहीँ छ त नि, यस्तो यस्तै छ त। मजा
यसले मात्रै त हुँदैन त साइली, भोलि पर्सि थाहा हुनु। अझै पानी परेको पऱ्यो भने सुक्दैन,
झन्
पानीमा चाहिँ हो, लुगा चाहिँ लिएरै जाँदा हुन्छ कहाँ घर, अलिक घाम लाग्नेतिर हो भने त ठिकै हो, अलिक लेकतिर पऱ्यो भने त।
पानी परेको पऱ्यो भने सुक्दैन फेरि। अहिले चाहिँ हामी यहाँ एउटा मार्टभित्र छौँ। यहाँ चाहिँ हामी मसला हेर्दैछौँ, मसला खोज्दैछौँ। यहाँ मेथी चाहिँ पाइयो, ज्वानो पाइँदै छैन। ज्वानो कहाँ छ, कहाँ छ? यताको मान्छे स्टाफहरू छैन क्या हो? उता परतिर हो भने के हो त्यो ज्वानो होइन पल्लो के हो त्यो ज्वानो चाहिँ छैन क्या सर हामीसँग? अँ हेर्नु त ल्याउनु न, देखिनँ हामी त खै। मेथी चाहिँ भेटाइयो, ज्वानो भेटाइएन। ज्वानो अलिक ठुलोमा अलिक धेरै सानो। अँ अँ हुन्छ होला।
राख्ने टोक्री ल्याउनु होला कि?
टोक्री नै भेटिनँ मैले। साबुन हेर हेर्नु, बेबी साबुन। त्यो होइन, बेबी साबुन अर्कै हुन्छ।
त्यो त ठुलो सानो सानो हुन्छ र
यो पनि लान्छु एउटा।
अँ लैजाऊ न, उसले ठुलो आमाले नुहाउनु चाहिँ लाइफ भाइ ठुलो लैजाऊ न।
एउटा
कति जति लाउँछ
यो त फेरि यो त ठुलो नै रहेछ, 155।
यो चाहिँ आमाले नुहाउनुलाई दिनु हो कि।
हिलो आलो छ कि छैन त्यहाँ? हिलो आलो छ कि छैन? हिलो आलो हिलो आलो छ कि छैन?
ल हामी यहाँ हिसाब गर्दैछौँ। ल हामी चाहिँ सक्यौँ अब सपिङ, अब जाँदैछौँ। अब कता ए यता हो एक्जिट? ए देख्दै पो छौँ न फेरि हामी त। एक्जिट यता रहेछ, एक्जिट यता रहेछ नि त हौ, देखिनौँ हामीले।
कसरी अनि यता चाहिँ कहाँ जाने?
यो माथिको फ्लोरमा निक्लिँदो रहेछ, यता अघिको
ए मैले एउटा कुरा बुझेँ।
यता कपडाको फ्लोर रहेछ। यहाँ अन्डरग्राउन्डबाट निक्लेर यताबाट निक्लिनु पर्ने रहेछ। अहिले चाहिँ यहाँ भोजपुरमा ठ्याक्कै कसो भने यहाँ खाजा खानु पसेको। यहाँ हाम्रो दिदीहरू हुनुहुँदो रहेछ। अनि आज मात्रै आउनुभएको होइन युकेबाट होइन?
हजुर, युके काठमाडौँबाट आएको भाइ अहिले।
युके कुन ठाउँ बस्नुहुन्छ अरे? हजुर उहाँहरू हुनुहुन्छ।
तपाईँलाई धेरै धेरै खुसी लाग्यो। म त कस्तो युट्युबमा देख्थेँ, हाम्रो युट्युबर भाइले भेटेँ, खुसी लाग्यो।
हजुर हजुर
मेरो छोराछोरी सबै चिन्यो।
हजुर यता हाम्रो दाइ हुनुहुन्छ, यता
हजुर मम्मी
मम्मी यता यता।
बोजू हुनुहुँदो रहेछ, यता हाम्रो भाइ। हाम्रो भाइको नाम पासाङ।
पासाङ।
अनि खुसी लाग्यो यहाँ हेर्नु हुँदो रहेछ, ठ्याक्कै चिनिहाल्नु भयो। यहाँ बाइक पार्किङ गर्दै थिएँ।
हजुर हजुर
आज मात्रै आइपुग्नु भएको होइन तपाईँहरू पनि?
आज भर्खरै भाइ, भर्खर हाम्रो
भर्खरै म त्यहाँ गाडी राखेर दिक्तेल।
आज कहाँ बसेर आउनुभयो?
दिक्तेलै बसेको हामीहरू।
ए दिक्तेलबाट? ए उताबाट पनि आउनुभएछ नि, म त यताबाट।
दिक्तेल बसेको एक नाइट, अनि त्यहाँदेखि यहाँ आएको।
ए दिक्तेलबाट आउनुभएको, ए हुन्छ
के हो बस्यो नि।
ल हुन्छ, हस्, thank you, खुसी लाग्यो।
ल ल भाइ, ल thank you. ल है, हाम्रो भाइ लाइक सब्सक्राइब गरिदिनुहोस्।
हजुर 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 अँ ठ्याक्कै संजोगले भेटियो होइन, हामी पनि आजै आएको, तपाईँहरू पनि आजै संजोगले भेट भयो।
सबैलाई नमस्कार भोजपुरबाट। मेरो भाइको है प्रोग्राम देखेँ होइन, फेरि भेट्दै गरौँ भाइ ल।
हजुर हुन्छ ल ल हुन्छ हुन्छ ल हस् हस्।
हस्, thank you.
कुनाभित्र पुरै छ।
हो र, भेटौँ न। हेलो बहिनी, नमस्ते।
ओहो समित खाजा खाँदैछ पुरा।
युट्युबमा देख्थेँ कि मैले, अनि मैले भाइले युट्युबर भाइ उयो भने मेरो बुढालाई भनेर छोराले देखाइदिएको क्या, चिनेको कपालबाट चिनेको भाइले क्या।
कपालबाट चिनिहाल्नु हुन्छ पछाडिबाट। हजुर
अनि मैले मम्मीलाई पनि भनेँ, मेरो छोरालाई भनेँ, काटेर के त्यो कराहीमा हालेको सबै हेर्छु त मैले।
अँ खाजा खान आँटेको हामी अब होइन। ठ्याक्कै हाम्रो यहाँ दिदीहरूसँग भेट भयो, खुसी लाग्यो।
कस्तो राम्रो, मलाई पनि एकदम खुसी लाग्यो भाइ तपाईँलाई भेटेर।
एक्साइटेड के पुरै मलाई त, म त कसले बोलाउँछ भन्छु नि।
अब नाम त के बिर्सेको है। अनि भाइ ओ युट्युबर भाइ, युट्युबर भाइ भनेर बुढालाई देखाइदिएको क्या।
हजुर
मेरो बुढाको घर चाहिँ यहाँ हो, हामी युके पनि आएको कि बहिनी, भोजपुरको हो।
यहाँ भोजपुरकै हुनुहुँदो रहेछ। हजुर
तपाईँको गाउँ त मेरो सासूले थाहा रहेछ क्या, नाम के भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि जेस खुसी लाग्यो भेटेर। अस्ति बिरामी भएको तपाईँको पनि हेरेको थिएँ कि मैले, सन्चो थियो
हजुर
बिरामी भइरहन्छ, ऊ त रोगी छ।
के भन्छ सुतिरहेछ, अनि अब भात चाहिँ अरूले गर्छ भन्नुहुन्थ्यो कि।
हजुर हजुर एकदम होइन ठिक छ ल, thank you, भेट भयो thank you.
beer खा हो, बियर हो
हजुर होइन नखाने, अब बाइक चलाउनुपर्छ, म त गाह्रो हुन्छ फेरि।
ल भाइ, ल बहिनी ल, हस् ल, बाई।
हुन्छ हस्, thank you ल हस्। भेज मोमो ठिकै रहेछ।
मिठो लाग्यो समितालाई? भेज मोमो मिठो छ। भेज मोमो खाऊ मिठो।
मुखमा पल्टाएको पल्टाएको।
के भयो दर्शकबिनहरू, हामी चाहिँ यहाँ अलिक तल विद्युत प्राधिकरणको अफिस मुनितिर यो आइपुगेको छौँ, के भन्छ यहाँ नगरपालिका कार्यालयनिर। अनि कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ जाँदै गर्नु पऱ्यो, दुई बहिनी बिस्तारै आउँछ गाडीमा, म चाहिँ गएर सामानहरू प्याक गर्दै गर्नु पऱ्यो, रेडी गर्दै गर्नु पऱ्यो। अनि साली नानीहरू पनि पाङसाङ जाने अरे हामीसँगै गाडीमै, त्यही भएर समिता र साली नानी चाहिँ अब गाडीमा आउने,
भन्दै गर कि तर जानु कि जाँदैन त्यो
पुगेपछि थाहा हुन्छ। अनि समिता र साइली बिस्तारै आउँछ, म चाहिँ अब यो झोला लगेर जानु पऱ्यो, गएर मेरो प्याक गर्दै गर्नु पऱ्यो।
त्यसो गर्नु हो छ्या।
नबोलिकन बस्न फेरि दुई भाइ बहिनी। अब दुईजना चाहिँ गाडीबाट आउँछ, अब म चाहिँ जाँदै गर्नु पऱ्यो। ल पस्दै गर, पस्दै गर न, पस्दै गर न ल भित्र। ल दर्शकबिनहरू, म चाहिँ हिँडेको होइन, समिता र एकछिन बिस्तारै गाडीमा आउँछन्। समिता र म बाइकमा जाउँ भनेको फेरि साली साइली एक्लै हुने भयो, अनि एक्लै अल्छी लाग्छ अरे नि, त्यही भएर साथी छोडिराखेको समितालाई। नभए समिता र म जाँदै गर्दा हुन्थ्यो होइन, फेरि अघि आउँदा पनि एक्लै, फेरि अहिले पनि एक्लै हुन्छ भनेर फेरि साथी छोडिदिइराखेको समिता चाहिँ। म गएर झोलाहरू प्याक गर्दै गर्नुपर्ने छ माथि, अनि त्यही बाटोबाट कन्टिन्यू समिता चाहिँ गाडीमै जान्छ, अलिक भारीहरू लगेर, म चाहिँ बाइकमै जान्छु। अलिक बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि होइन, सामानहरू पनि टन्नै छ, त्यही भएर हेर्दै गर्नु होला। एकछिन देउरालीमा थोरै काम छ मेरो। ल म चाहिँ आइपुगिसकेँ घरमा होइन। अहिले अब समिताहरू चाहिँ एकछिनमा आउँदैछन् अरे, पर दामा पनि आइपुगेको छैन, पर दामसिम भन्ने ठाउँमा आइपुगेको छ अरे, भर्खर फोन गरेको। म त अहिले भर्खर आइपुगेँ यहाँ। अब यहाँ म एकछिन यो झोलाहरू सार्छु होइन, साइलीहरूको सामानहरू यहाँ सारेर हाम्रो सामान यहाँ झिकेर गएको नि त, त्यही भएर यो हाल्छ नि, म तल बाटोमा ओसार्दै गर्छु, यहाँ त्यही गाडीबाट उता जाने हो। ल दर्शकबिनहरू, मैले चाहिँ यहाँ यो नानीको लुगाहरू हाम्रो साली साइलीको लागि सपिङ गरेको कुराहरू चाहिँ यहाँ राखिरहेको छु। यिनीहरू हो। यो चाहिँ कस्तो भने अब बच्चालाई ओछ्याउने होइन, यो चाहिँ रुमालहरू, अनि पटुका, सुत्केरीले भन्ने लुङ्गी, अनि यो तौलीहरू, त्यस्तो बच्चाको कपडाहरू छ धेरै चाहिँ होइन। अब यहाँ यो भोटोहरू, यिनीहरू यो भोटो खोटो के के के, अनि यो यस्तो लुगाहरू छ। अनि यो चाहिँ त्यो ब्ल्याङ्केट ओछ्याउने होइन। अनि यसलाई चाहिँ म अब साइली कतिखेर आउँछ यहाँ हाम्रो सामानलाई थालिँदै छ, जेब्रामा हालिदिइराख्नु पऱ्यो होइन। त्यसपछि हाम्रो सामान म झोलामा हालेर म तल झर राख्नुपर्ने छ। साइलीको सामान जति पनि यहाँ हालिदिइराख्नु पऱ्यो। ए त च्यातिएको पो रहेछ क्या झन् है, अहो यो जेब्रा त खत्तम पो रहेछ। साइलीको सामानहरू यहाँ, यो टोपीहरू यस्तो हो होइन। यो मैले बोकेर लिएर आएको यो दुईवटा ब्ल्याङ्केट फेरि फेरि धुनु पनि। यो सब स्पोन्सर बाई चाहिँ हाम्रो ममिता राई है, हाम्रो कुवेतमा हुनुहुन्छ ठुलो दिदी, उहाँले पैसा पठाउनु भयो। हामीले मसलाहरू किनिदिएको छौँ। हामीले चाहिँ लुगा, यस्तो लुगा चाहिँ त्यो ठुली दिदीले किनिदिनु भनेर पैसा पठाउनु भएको थियो, त्यही भएर किनिदिएको हो होइन। यो चाहिँ हामी चाहिँ किनिदिनु सपिङ गरिदिनु मात्रै गएको, अब त्यो साइलीले सक्दैन जान्दैन भनेर अनि हामी गइदिएको मात्रै हो यो चाहिँ होइन। ट्याक्क लाएर अनि यो सुत्केरी लाउने बच्चाको भोटोहरू, यो पेटीकोट, त्यो के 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 हो सुत्केरी हुँदा लाउने होइन। यो लुङ्गी अब सजिलो हुन्छ अरे लुङ्गी यो साइलीको लागि। अब के गर्नु, अलिक कलिलैमा अब सुत्केरी हुँदैछिन्, गाह्रो त होला। बच्चाले लाउने लुगाहरू यिनीहरू सबै होइन। यो भोटोहरू हो होइन, यो एक्स्ट्रा सुरुवाल होइन, यिनीहरू यो टी सर्टहरू, अनि यो मोजा र यो पन्जा छ हातमा लगाउने, अनि यो टोपी एक्स्ट्रा दुईवटा छेरेर लाउनु पर्ने त। ल यति हाम्रो बहिनीको आज साली नानीको सपिङ चाहिँ यति गरेको हो। तर अरू चाहिँ पछाडि छ, उनीहरूले गाडीमा ल्याउँदैछ। अब लुगा धुने साबुनहरू, अनि त्यसै गरी लुगा धुने साबुन, नुहाउने साबुन बेबीलाई, आमालाई, अनि मसला मेथी र ज्वानो चाहिँ पछाडि आउँदैछ, गाडीबाट ल्याउँदैछन् है त। यति हो मैले अहिले बोकेर ल्याएको चाहिँ। अब त्यति नै हो होइन।
अरू चाहिँ म यहाँ हाम्रो सामान मिलाउँछु, सबै हाम्रो सामान यहाँ लात्था लिङ्गे छ, यो झोलामा हाल्नु छ, ल्यापटप यहीँ छ, हिजो बेलुका काम गरेको। ल हेर्दै गर्नु होला है त। कतिखेर आइपुग्छन् म यो प्याक गरेर तल रोडमा ओसार्दै गर्नुपर्ने। अहिले चाहिँ दर्शकहरू म यहाँ तल रोडमा झरेको छु। अनि अब समितालाई म यहाँ पर्खिरहेको छु। मैले सबै भारीहरू झारिसकेँ। माथि भित्तामा छ, देखिन्छ देखिँदैन यहाँबाट, माथि छ, ऊ देखिरहेको रहेछ। त्यो झोला उपर राखिरहेको छु, गाडीबाट आयो भने यहाँ हालेर ठ्याक्क जानलाई। अनि म यहाँ एकछिन बस्छु होइन। गाडी आउँदैछ आउँदैछ र दामा भन्दै थियो अघि नै, अब यति हिँडिसक्नु पर्ने, दामा मान्छे पर्खिँदैछ क्या कि तल झरिसक्यो कि देख्दै छुइनँ म यहाँबाट हेर्नु त हेरिराखेको थिएँ। माथि घरमा हुँदाखेरि झऱ्यो कि खोला होइन। अनि यहाँ आइसके पछाडि यहाँ सामान हालेर जाने हो। आउँदैछन् क्या हो। ल दर्शकबिनहरू आयो गाडी, समिताहरू बसेको होइन। खासै मान्छे त छ जस्तो लागेन मलाई, ठिक ठिकै रहेछ। अगाडि एउटा गाडी थियो, अगाडि पनि खाली नै थियो। यहाँनिर ट्याक्क सामान लाने होला। ए खाली नै रहेछ त पछाडि त। त्यो तिम्रो त्यो सामान चाहिँ झोलामा हालौँ क्या हो? त्यो तिम्रो काख खोइ सामान, साबुनहरू।
कसरी हाल्नु?
ल खोइ सामान चाहिँ माथि हाल्यौ?
ओ कसरी? होइन यहाँ छ।
ए ए भइगयो त त्यसो भए त।
पछाडि छ।
यहाँ म चाहिँ चेपिसकेँ नि। अठाउनु त चेपेर
चेपेर साइली
किन चेपिसको त हौ? खोइ कसरी खोल्नु यो कता हो?
किन खोल्नु पऱ्यो? त्यहाँ सामान सबै छुटाइसकेको है अघि नै।
यसको छ।
यहाँ पस्छ पनि हालौँ।
मेरो नुन छैन जस्तै।
खाली खाली भएछ त गाडी त दुईवटा अगाडिको पनि
नजाने कि साइलीहरू?
ठिकै त, पछाडि त सामान ठिक भयो। भोलि बेलुका आउनु नि त।
हामी त भोलि फर्किहाल्छौँ होला।
यहाँभित्र हालिदिउँ यो कि पस्दैन नि।
म त्यो हुडमा हालिदिउँ होला नि, त्यो अट्दैन। त्यो के छ यहाँनिर? यो पो होला भइहाल्यो साबुनहरू छ नि। यो हो हाम्रो त्यो के रोटी हाम्रो।
ल साइलीहरू भोलि आउनु नि त है। साइली कि जाने आजै?
ओ मैले फोन कहाँ राखेँ?
यहाँ मलाई दिएको छ हो। ल हिँड, म पछि पछि आउँछु। मोबाइल ले, मोबाइल मोबाइल। अच्छा
ल साइली
ल है त, दुईजना भोलि आउनु नि त है।
आउनु नि हामी।
भोलि बिहान होइन बेलुका काम सकेर आउनु नि। साइली त्यो लुगाहरू सब मैले जेब्रामा लगाइदिएको छु है।
लगाइदिनु।
अँ त्यो हस्पिटल जाँदा जानु पऱ्यो भने त्यो सबै लानु पर्दैन, छानेर दुई छ मात्रै लानु, एउटा तौली लानु अनि अरू पर्दैन। अनि त्यो मिलाएर गर्नु नि, सब मैले माथि राखिराखेको छु। ल है त, ल ल म चाहिँ बाइकमा सिङ्गल मजाले हिँड्ने भएँ, किनभने अब समितासँग अलिकति डबल लोड गाह्रो हुन्छ भनेर। अब खोलामा यो गाइस एकजनाले त मजाले तान्छ क्या दर्शकहरू, सिङ्गल चाहिँ सरर लाएर पानी पर्छ क्या हो। ल म चाहिँ अहिले पाङखाङ आइपुगिसकेँ। समिता पछाडि गाडीमा आउँदैछ, गाडी अलिक ढिलो हुन्छ नि त, बाइक छिटो हुन्छ। बिचमा द्रोङलाई भेटेर ल्याएँ। अहिले 4:21 भएछ, एकछिन 5 बजीतिर आइपुग्छ कि गाडी चाहिँ। फेरि दोनोलाई माथि मैले ऊ लिनु पठाएको छु, प्लास्टिक लिनु माथि पुगिरहेको छ। अहिले रेकर्ड गर्ने बिर्सेछु, बाटोमा भेटाएँ मैले। साला साली चाहिँ स्कुलबाट फर्किँदै रहेछ, अनि साला बस्ने कि साली बस्ने भनेको दोरङ म बस्छु भनेर दोरङ्गैलाई लिएर आएको म। एकछिन दोरङ्गैलाई प्लास्टिक लिनु पठाएको छु। एकछिन यहाँ पानी पनि पर्ला भनेर म त हतार हतार उडेको नि त।
एकछिन यो धुनु पऱ्यो, एकछिन इन्जिन खेलाएर अनि त्यसपछि सोपी राखेर जानु पऱ्यो। ल अब चाहिँ गाडी आइपुगेर बल्ल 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 समिताहरूको दोरङ रवेन ऊ डाँडामा बसेर हेरिरहेको छु, सेक्युरिटी गार्ड राखेको त्यहाँ मैले। अहिले बल्ल आइपुग्यो। आमामामा गाडी आयो ल, ट्याक्क लाएर झर्दैछन्। लास्टमा त तिमी मात्र छ नि, स्टुडेन्ट पो बसेछ त। ए
भाग्यमानीको
तर गाडी धेरै ढिलो आउँदो रहेछ।
को भन्नु, म त को कसको नानीहरू भन्छु,
अँ रहेछ, तर बाटै त्यस्तो छ है।
को कसको नानीहरू भनेको त
फेरि हामी उता वडातिर गयौँ नि त।
ए ए फेरि ए त्यही भएर त अघिको त अघि नै गयो, फेरि अर्को त जसले झोला तान।
पर गएको नि।
ओ
वडा पसेन, हामी चाहिँ उता वडातिर जानु।
हजुर,
रबिना त कि भेट्छु कि बाटोमा भनेर
मैले त भेट्छु होला भनेको ऊ माथि अरूभन्दा चाँडो हिँडेछ नि त यिनीहरू।
हामी त बाहेक कसको भनेर निस्किएको त।
ओ झोला निकाल न लु ब्याग।
ल हौ।
ए माथि माथि माथि, पानी पर पानी पर।
ए ल ल
कहाँनिर भेटाएको दुई बहिनीलाई चाहिँ?
पहिला छुवामा।
यो भाँडाकुटी चाहिँ उको
कुखुरा पालन पो रहेछ त। ल म एकछिन बाइक धुन्छु अनि जाने हो। ट्याक्क लाएर लु राख न त्यहाँ, किन बोकिरह। हाम्रो कान्छी चाहिँ यहाँ अघि आएको, यहाँ अब यहाँ नाला खोल्नु पठाउँदैछु। लु जाऊ पानी खोल्नु जाऊ है। अलि एन्टीलाइट पऱ्यो क्या, यता फर्क त। ओ खै आरामसँग देखाउन भनेर लु जाऊ। पानी हाल्नु पठाउँदै गरेको। दोरङ चाहिँ अघि भेटेर मैले बोकेर ल्याएको। दोरङ यहाँ छ है।
घर पुगेर पनि
कान्छी पनि घर पुगेर आएछ त। कताबाट ठिक हुन्छ ल होइन। ल हामी चाहिँ बाटो लाग्यौँ लाइनै जन्ती। उ यहाँ बाइक थन्काइयो अनि यता लागिँदैछ जन्ती लाइनै। ठ्याक्क लाएर ट्याक्क लाएर झोला बोक्नु परेन, साला र सालीले बोक्दा यहाँ घर आएपछि चाहिँ। जाँदैछौँ भनेको।
दुईवटा बस्छ।
यता चाहिँ मकै लामो लामो भइसकेछ तलतिर। बाटो छ यहाँनिर, अलिअलि भिड छ भन्थ्यो चाहिँ सानी नानीले। हेलो, यो चाहिँ भोलि बिहानको भिडियो हो होइन। यो चाहिँ हिजो बेलुका हामीले इन्डिङ गर्न बिर्स्यौँ अर्थात् गलेर त्यस्तै हो, अब भएन के के गर्दा खानाहरू खाँदा गफ गर्दै बस्दा ढिलो भइहालेछ बेलुका। अनि फेरि म आजको लागि भिडियो एडिटिङ गर्दा एडिट गरेँ अनि एक्सपोर्ट गरेर अपलोड गर्दा अनि धेरै अबेला भयो, ऊ पनि निदाइगयो, सबैजना सुतिहाल्यौँ।
आमा जङ्गी कत्रो यत्रो
अनि थकाइ लागेकोले गर्दाखेरि अहिले चाहिँ बिहानको घाम लागिसकेको छ। फेरि समिताले अहिले भिडियो अर्को बनाउने होला, त्यही भएर म अहिले इन्डिङ गर्दैछु होइन। अनि यता हाम्रो बुवाले चाहिँ अर्को ढोका जोड्दै हुनुहुँदो रहेछ, के केलाई हो ढोका जोड्दै हुनुहुन्छ? यो तल्लोपट्टि हाल्ने अरे बुवा, यो उयो तल्लोमा।
हजुर, यो यहाँदेखि त्यो खोलेर उतापट्टि।
ए ए अनि उतापट्टि चाहिँ बारिदिने?
होइन, उतापट्टि त्यहाँदेखि चाहिँ यता मान्छे चाहिँ उता जाने यता आउने, यहाँबाट चाहिँ गरिदिउँ भनेर।
ए
हजुर,
कालो मौरी काट्दैछ नि।
यता ए चिल छ है, काका
होइन।
मन पर्छ।
बनाउँदै हुनुहुन्छ। त्यो दर्शकबिन आजको भिडियो चाहिँ यो भिडियो चाहिँ यति नै हो होइन, एकदम लामो भइसकेको छ। कस्तो लाग्यो कमेन्ट गर्नु होला, प्रतिक्रियाहरू दिनु होला। नेक्स्ट टाइम म अब अर्को भिडियो लिएर आउनेछु म। अब यसपछि आजको भ्लग समिताको आउँछ सबै डिटेल होइन। हिजो अब राम्रोसँग देखाइएन, फ्यामिलीमा आइयो, थकाइ लाग्यो, त्यस्तै त्यस्तै भयो होइन। आज चाहिँ भने बाई बाई, नमस्कार। नेक्स्ट टाइमको भिडियो भेटौँला है त सबैजनालाई।